म पुस्कर पोखरेल, ठोरी अहिले बामे सर्दैछ। सुगम जिल्लाको दुर्गम गाउँ भनेर हिजो शून्य प्रविधिमा बाँचेका हामी पुस्ता आज 5G प्रविधिमा पुगिसकेका।
हजुर। हजुर।
अनि 10 करोड ठोरीको समग्र विकासका लागि पर्यटकीय क्षेत्रका लागि दिने भनेर दिएको थियो। पर्यटन क्षेत्रमा त्यो रकमले पनि केही न केही त थप गर्थ्यो।
हजुर।
अब अहिलेका पुस्ताहरू अधिकांश विदेश छन्, विस्थापित भएर चितवन, वीरगञ्ज, सिमारा, हेटौँडा लगायतका ठाउँहरूमा बसाइँ सर्नु आवश्यक सकारात्मक सुविधाहरू चाहिँ उपलब्ध गराउनु पर्ने।
हजुर। हजुर।
यो बोर्डरको हामीले फाइदा लिन सकेका छैनौँ। स्रोत छ, हामीले त्यो यो खोलाको ढुङ्गा मात्रै बेचेर भए पनि राम्रो आम्दानी गर्न सक्छ।
हजुर।
पहिले त यहाँका स्रोत साधनलाई बजारीकरण, पलायन हुनुभएकाहरू ठोरीमै फर्किएर केही गरौँ, को मेहनत, योगदान र उहाँहरूले उत्पादन गरेका उपभोग्य वस्तुहरूको बजारीकरण गरेर र ठोरीको परिवेश हेर्ने बित्तिकै मनमोहक छ।
हजुर। हजुर। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार,
हजुरलाई जस्ताको तस्तै सोसियल च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुरको छोटो परिचय पाउन हजुर।
म पुस्कर पोखरेल, ठोरी गाउँपालिका वार्ड नम्बर 2 गौतम नगरको स्थानीयवासी। म चाहिँ शिक्षण पेसामा आबद्ध छु।
ए, भनेपछि कुन स्कुलमा पढाउनुहुन्छ?
म श्री राष्ट्रिय आधारभूत विद्यालय राप्ती नगरपालिका वार्ड नम्बर 12 डिहिटार चितवनमा कार्यरत छु।
ए हजुर, चितवन पढाउनुहुन्छ।
हजुर
यो ठोरीको बारेमा अलिकता हजुरले केही जानकारी दिनुहुन्छ?
हजुर, एकदम निश्चय नै यहाँ।
नि हाम्रो अब विकासको हिसाबले यहाँको चाहिँ अब यहाँ हजुर यहीँ जन्मिनु भएको नि होइन, यहीँ जन्मिनु भयो, यहाँ हुर्किनु भयो, यहाँको विकासको दृष्टिकोणले चाहिँ यो कस्तो, यो कुन चरणमा अथवा कसरी अगाडि बढिरहेको अवस्था छ?
हजुर, अब विकासको चरण हेर्ने हो भने त ठोरी अहिले बामे सर्दैछ।
हजुर।
ठोरीमा जुन किसिमको विकास हुनुपर्ने त्यो हिसाबले ठोरी अत्यन्तै पछाडि परेको छ। सुगम जिल्लाको दुर्गम गाउँ भनेर हिजो अस्तिसम्म चिनिने ठोरी आज हुलाकी राजमार्गले केही हदसम्म ठोरीलाई सदरमुकामसँग जोडेको छ। हिजोसम्म हामी वीरगञ्जसम्म पुग्दा 2 दिन लगाएर रेलको बाटो जानुपर्ने, आज चाहिँ जे होस् दैलो दैलोमा साधन पुगेको छ र स्वास्थ्यका सुविधाहरू पनि थोरै उपलब्ध भएको छ र विकास पनि अब क्रमिक रूपमा अगाडि बढ्दैछ, बामे सर्दैछ।
हजुर। ओके, विकास भन्नाले अब हाम्रो चाहिँ अब कुन चाहिँ सेक्टरमा भनौँ न, कुन चाहिँ क्षेत्रमा चाहिँ बढी विकास भइरहेको छ? जस्तो यातायात भयो, शिक्षा भयो होइन, मानवीय विकास हुनसक्छ, पर्यटनीय विकास हुनसक्छ, कुन चाहिँ विकास चाहिँ यहाँ अलिक बढी भइरहेको अथवा आवश्यक भएको ठान्नुहुन्छ यहाँले?
यहाँ सबै के हजुरले भन्नुभएका सबै कुराहरू चाहिँ क्रमिक रूपमा सुधार हुन छन्।
हजुर।
हिजो शिक्षाका लागि वीरगञ्ज जानु पर्थ्यो 11-12 पढ्न, एउटा मात्रै मावि स्कुल थियो, आज 5वटा मावि भइसकेका छन्, एउटा प्राविधिक मावि भएको छ।
हजुर। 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 हजुर।
त्यसपछिबाट भएका विद्यालयहरू पनि आजको भौतिक संरचना बलियो छन्। हिजो बाहिरका शिक्षकहरू हुनुहुन्थ्यो, आज स्थानीय स्तरमा उपलब्ध हुनुहुन्छ, शिक्षाको बढेको छ। स्वास्थ्यका लागि पनि हामी हिजो जमुनियामा निर्भर थियौँ, आज गाउँमा हेल्थ पोस्ट बन्दैछ।
हजुर। एक्ज्याक्ट।
त्यसपछिबाट कृषि उत्पादन पनि हिजो बिक्री हुँदैन थियो, जे जति भए पनि आफैले खपत गर्नुपर्थ्यो, आज थोरै मात्रामा भए पनि बिक्री हुन लागेको छ।
हजुर। अच्छा।
त्यसबाट आर्थिक पक्ष बलियो भएको छ। कृषि, स्वास्थ्य, शिक्षा, सूचना पनि अब अहिले हिजो शून्य प्रविधिमा बाँचेका हामी पुस्ता आज 5G प्रविधिमा पुगिसकेका छौँ।
हजुर। हजुर।
त्यसै गरी ठोरीको नाम मात्रै सुनेका आदरणीय व्यक्तित्वहरू अहिले ठोरीलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा हेर्न, ठोरीको विकास हेर्न आतुर हुनुहुन्छ। अझै पनि यहाँ पालिकाले थोरै मात्रै पनि पर्यटनका लागि ध्यान दिने हो भने मध्य प्रदेश सरकारले ठोरी गाउँपालिकालाई मध्य प्रदेशकै पहिलो पर्यटकीय क्षेत्र घोषणा गर्यो। अनि 10 करोड ठोरीको समग्र विकासका लागि पर्यटकीय क्षेत्रका लागि दिने भनेर योजना पनि बनायो। मौखिक रूपमा मुख्यमन्त्रीले नै त्यो कुराहरू गरे, तर पछि यहाँबाट आदरणीय व्यक्तित्वहरू जाँदाखेरि उहाँले के भनिदिनु भयो भने मैले मौखिकमा गरेको सहमति हो, लिखित गरेको छैन, त्यसैले म यो रकम दिन सक्दिनँ भनेर उहाँले आफ्नो वचनबाट पछि हट्नुभयो।
एक्ज्याक्ट। ए
त्यसले पनि हामीलाई जुन किसिमको उत्साह दिएको थियो पर्यटन क्षेत्रमा, त्यो रकमले पनि केही न केही त थप गर्थ्यो,
हजुर।
त्यसमा हामी पछि पऱ्यौँ। र अब अहिले चाहिँ विभिन्न हाम्रा भाइहरूले विभिन्न किसिमका होटलहरू भनौँ न, पर्यटकका लागि आकर्षित गर्ने, घाँस बाँसका लागि आकर्षित गर्ने रिसोर्टहरू तयार गर्नुभएको छ।
हजुर।
त्यसमा पनि दर्शकहरू, त्यसका लागि पनि आगन्तुकहरू बढ्नु भएको छ।
हजुर।
हिजो गाउँमा एउटा दुईटा साना होटलहरू थिए, आज ती होटलहरू रेस्टुरेन्टमा परिवर्तन भएका छन्। विभिन्न किसिमका परिकारका स्वादहरू स्थानीय स्तरमै उपलब्ध छ। स्थानीय स्तरमा उत्पादन भएका कृषिजन्य पदार्थहरूले बजार पाएका छन्, त्यहाँ खपत भएका छन्। यसरी समग्र रूपमा चाहिँ विकासको क्रम अगाडि बढ्दैछ।
हजुर। अब यहाँ हजुरको चाहिँ अब नजिकै नाका छ होइन, अब यतातिर राष्ट्रिय निकुञ्ज पनि नजिकै भयो।
हजुर हजुर
अब यो बिचमा भएको यो एउटा चाहिँ नि ठोरी गाउँपालिका होइन, यसमा चाहिँ हजुरको चाहिँ आर्थिक स्रोत चाहिँ कसरी जुटाइरहेको छन् यहाँका मान्छेहरूले, अथवा यहाँ सबै अब बाहिर विदेश जाने हो कि अथवा यहीँ रोजगार गरेर बसिरहेको के छ, यहाँलाई कस्तो अनुभव छ अहिलेको युवाहरूको कुरा गरौँ न।
हजुर। अब अहिलेका युवाहरू हिजोको पुस्ता विदेश जाने चलन थिएन र अब अहिलेका पुस्ताहरू अधिकांश विदेश छन्।
हजुर। हजुर।
त्यसको परिणाम त धेरैजना यहाँबाट शिक्षा र स्वास्थ्यको हिसाबले विस्थापित भएर चितवन, वीरगञ्ज, सिमारा, हेटौँडा लगायतका ठाउँहरूमा बसाइँ सर्नुभएको छ।
हजुर।
उहाँहरूको जायजथा चाहिँ यहीँ छ, तर उहाँहरू चाहिँ यहाँबाट अलिकति समृद्धि हुने बित्तिकै, आर्थिक रूपमा अलिकति बलियो हुने बित्तिकै ठोरीलाई चटक्कै छोडेर जानुभएको छ।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि ठोरीमा जुन बाहिरबाट भाइहरूले कमाएर आएका स्रोतहरू चाहिँ यहाँ सही सदुपयोग हुन सकेको छैन, त्यसले अन्य ठाउँलाई चाहिँ बलियो बनाएको छ।
हजुर।
र पनि जति पनि हुनुहुन्छ उहाँहरूले ठोरीलाई माया गर्ने सबैजना चाहिँ यहीँ बसौँ, गाउँमै केही गरौँ, अथवा म 2-4 वर्ष विदेश गएर आएपछि ठोरीमै केही गर्छु, सानो व्यवसाय गर्छु भनेर भन्नुभएको छ। उहाँहरूको इच्छा आकाङ्क्षा पनि त्यही छ। यसरी पहिला स्रोत नभए कृषिमा पूर्णतः हामी आधारित ठोरीका बासिन्दाहरू अहिले चाहिँ जे भए नि आर्थिक स्रोतमा चाहिँ बलियो हुनुभएको छ।
बलियो छ। ओके। भनेपछि अब हजुरले अब यो क्षेत्रलाई अझै विकास गर्नको लागि अथवा हामीले पर्यटन भित्राउनको लागि चाहिँ के के कुरा गर्दाखेरि चाहिँ बेस होला?
पर्यटन भित्राउनको लागि त सबैभन्दा पहिले पर्यटकले खोजेका आवश्यक सुविधाहरू, आवश्यक सकारात्मक सुविधाहरू चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ।
हजुर।
यति नजिकै बोर्डर छ, यो बोर्डरको हामीले फाइदा लिन सकेका छैनौँ।
हजुर। हजुर।
केही समय पहिले ठोरी केरुङ राजमार्गको अवधारणा आएको पनि हो, अहिले पनि त्यो छ, तर अब राजनीतिक चपेटामा कहाँनिर गएर थिचिएको छ त्यो ठोरी केरुङको अवधारणा, त्यो थाहा छैन।
आयो हो।
त्यो यदि भइदिने हो भने हाम्रो ठोरीले अझ समग्र रूपमा चाहिँ मुहार फेर्ने थियो। अनि यति नजिकै भएर चाहिँ यतिसँग हामीसँग स्रोत छ, हामीले त्यो खोलाको ढुङ्गा मात्रै बेचेर भए पनि राम्रो आम्दानी गर्न सक्नेछ।
हजुर।
त्यो खोला फेरि कुनै सरकारी खोला होइन, यी जम्मै व्यक्तिका हुन् र जम्मै लाल पूर्जा तिरिएका जमिनहरू हुन्।
व्यक्तिको
त्यो त हिजो आएका खहरेले र भेलले बगाएर आज खोला बनेका हुन्।
खोला भएको।
त्यसबाट मात्रै पनि हामीले ढुङ्गै बेचेर, बालुवै बेचेर पनि हाम्रो गाउँको आर्थिक पक्षलाई चाहिँ मजबुत बनाउन सक्छौँ।
ओके। भनेपछि हाम्रो अब यहाँ इन्डिया नजिकै भइरहँदाखेरि अब जति इन्डियाबाट हामीले फाइदा लिनुपर्ने हो त्यो फाइदा लिन सकिरहेको अवस्था चाहिँ छैन।
छैन। अब हामीले फाइदा केमा लियौँ त भन्दाखेरि केवल दैनिक उपभोग्य सामग्रीहरूमा चाहिँ हामीलाई एकदमै सरलता छ, सहजता छ। आफ्नो घरमा उपभोग गर्ने सामग्रीहरू, भान्साका सामानहरू चाहिँ हामीले ल्याएर प्रयोग गर्न पाइरहेका छौँ, त्यो पनि एकदम सस्तोमा।
हजुर।
त्यति मात्रै छ। तर यति नजिकै नाका छ, त्यसबाट जुन किसिमको हाम्रो माध्यमबाट प्रदेश सरकारले, केन्द्रीय सरकारले र स्थानीय सरकारले जुन किसिमको यति नजिकै नाका छ त्यसबाट लिनुपर्ने फाइदा हो, त्यसलाई चाहिँ लिन सकेको छैन।
त्यो लिन सकेको छ। ओके। अब अन्तमा हजुरले अब यो ठोरीलाई एकदमै राम्रो अलिकता चाहिँ नि भनौँ न यहाँको चाहिँ आर्थिक उन्नति, यहाँको चाहिँ पर्यटन उन्नति, अब अन्य अन्य विकासका चाहिँ विभिन्न चरण छन्, त्यसमध्येमा तिनवटा कुरा चाहिँ यहाँले भनिदिनुहोस् कि यो कुरा भयो भने चाहिँ हाम्रो ठोरी वाउ हुन्छ।
हजुर।
त्यो तिनवटा कुरा चाहिँ के के होला?
सबैभन्दा पहिले त यहाँका स्रोत साधनलाई बजारीकरण, उचित बजारको व्यवस्थापन, त्यसपछिबाट ठोरीबाट पलायन हुनुभएका, स्वेच्छाले पलायन हुनुभएकाहरू ठोरीमै फर्किएर केही गरौँ भन्ने योजनासहित आउने र विदेशका भाइहरूले पनि अब सधैँ विदेश बस्नुभन्दा म पनि घर गएर, गाउँमै गएर केही गरौँ र त्यो गर्नका लागि विशेष त स्थानीय सरकारले उहाँहरूको मेहनत, योगदान र उहाँहरूले उत्पादन गरेका उपभोग्य वस्तुहरूको बजारीकरण गरेर स्थानीय स्तरमै उपलब्ध भएका सामानहरू स्थानीय सरकारले किनेर बजारीकरण गरेर हामी किसानलाई राहत पनि दिने हो भनेदेखि स्रोत साधन उपलब्ध गराउने बेलामा मल बिउ दिने हो भने र हामीले उत्पादन गरेर बजारीकरण गर्न पाउने, हाम्रो अन्नले बजार पाउने हो भने, हाम्रो कृषिले बजार पाउने हो भने पनि।
हजुर। हजुर। अब यहाँ चाहिँ यो पर्यटन क्षेत्र हो भन्ने हिसाबले चाहिँ यहाँले अब भनौँ न अन्य नेपालका अथवा इन्डियाका जति व्यक्तिहरू हुनुहुन्छ अथवा हाम्रो चाहिँ इन्टरभ्यूलाई हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हजुर
यो ठोरीमा बसिरहँदा आज कुरा गरिरहँदाखेरि होइन, यो कुरा चाहिँ भयो भने उहाँहरूलाई चाहिँ हामीलाई यहाँ भनौँ भित्र्याउनको लागि, यो घुम्नको लागि चाहिँ के के कुरा छ भनेर चाहिँ यहाँले सन्देश दिन चाहनुहुन्छ?
हजुर। ठोरीमा पर्यटनका लागि त पर्यटक जहिले पनि स्वस्थ मनोरञ्जनका लागि आउँछन्, मानसिक रूपमा स्वस्थकर बन्नका लागि घुम्न आउने गर्दछन्। त्यो कुरा चाहिँ ठोरीमा आउने बित्तिकै ठोरीको वातावरण र ठोरीको परिवेश हेर्ने बित्तिकै मनमोहक छ। त्यसले गर्दा मानसिक रूपमा सबैभन्दा पहिले हामी स्वस्थ हुन्छौँ। मानसिक रूपमा स्वस्थ भइसकेपछि अनि हाम्रो मनस्थितिले पनि सन्तोषको सास फेर्छ र त्यसपछिबाट उहाँहरूलाई आउनका लागि, बस्नका लागि, खानका लागि उहाँहरूलाई सजिलो व्यवस्थापन छ। विभिन्न होटल व्यवसायहरू चलेका छन्। अनि प्रचार प्रसारका लागि अब यसरी हामी जहाँ जहाँ छौँ, जस्तै हजुरबाट हामीले अहिले सहयोग पायौँ, हजुरको च्यानलबाट पनि धेरै कुराहरू हाम्रो ठोरीको बारेमा नजानेकाहरूले जान्ने मौका पाउनुहुन्छ र पर्यटकहरूलाई आउनुहोस्, घुम्नुहोस्, यहाँहरूलाई आवश्यक परेका व्यवस्थाहरू हाम्रो स्थानीय स्तरमा उपलब्ध छन्। स्वस्थ मनोरञ्जनका लागि, पारिवारिक भ्रमणका लागि, घुमफिरका लागि आउनु सहज छ। त्यसका लागि हामी ठोरीवासी सदैव हजुरहरूलाई तत्पर छौँ र पहिलेको तुलनामा अहिले पनि बढेको छ पर्यटनको सङ्ख्या, अत्यन्तै धेरै आउने गर्नुहुन्छ।
हजुर
हिजो अस्ति सीमित केही व्यापारीहरू ठोरी आउने भारतका, आज दिनका सयौँ पर्यटकहरू चाहिँ आइरहनु भएको स्वयं देखिरहेको छु।
हजुर
त्यसले गर्दा पनि पक्कै पनि ठोरीले चाहिँ पर्यटन भित्र्याइरहेको छ, आर्थिक रूपमा बलियो भइरहेको छ र यो क्रम चाहिँ यहाँका स्थानीयहरूले पनि अझै यसलाई महत्त्व दिएर अगाडि लाने हो भने चाहिँ हाम्रो पर्यटनका लागि चाहिँ ठोरीको भविष्य सुनिश्चित छ।
हजुर हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।
भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी विस्तृत भिडियो तपाईँको माझ ल्याउने नै छु। लाइक, सेयर र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।